ठिक छ, गृहमन्त्रीको विषयमा केही चर्चा परिचर्चा भयो, प्रस्तावहरू आयो?
केही पनि भएन। गृहमन्त्रीको विषयमा हामीले पनि समाचार माध्यममा केही देखिरहेको छौँ। पक्कै पनि नेताहरूको त्यसमा सुन्नुभयो होला, सरोकार छलफल भइराखेको होला, तर त्यो एजेन्डाको बारेमा कुनै पनि किसिमको छलफल
तर तपाईँहरूले केही दिन अगाडि श्रम मन्त्री दीपक कुमार शाहलाई स्पष्टीकरण समेत दिन नदिई तपाईँले बर्खास्त गर्नुभएको, पद मुक्त गराउनु भएको
मैले
तपाईँको पार्टीले त पार्टीले।
तपाईँ पार्टीले गरेको थियो। सुदन गुरुङको विषयमा छलफल समेत किन गर्न नसक्नु भयो?
त्यो बेला पनि छलफल भएको थिएन, त्यो बेला पनि समितिमा छलफल भएको थिएन। राइट टु रिकलको अथोरिटी नेतासँग नेताले त्यो दिन छलफल गर्ने हो, त्यो नेताले आवश्यक परेको सरोकारवाला पदाधिकारीहरू सचिवालय सदस्यहरूसँग छलफल गर्ने। योभन्दा अगाडिको जुन राइट टु रिकल भयो त्यो पनि पार्टी सभापतिज्यूले पार्टीको वरिष्ठ नेता जुन संवाद हुनुहुन्छ उहाँलाई सरोकार पठाउनु भयो।
सर रिसाउनु भयो, रिसाउनु भयो क्या तल फर्काउनु।
त्यसैले हरेक कुरा हामीले बैठकमै निर्णय आउनुपर्छ, पहिला आएको थियो भने त्यो पनि जसरी भएको थियो त्यसरी अहिले छलफल गर्दै होला। त्यसमा आजको बैठकको एजेन्डा त्यो प्रस्तावित भएको पनि थिएन।
उहाँको विषयमा जसरी समाचार आयो त्यसको केही दिनभित्र बर्खास्त गर्नुभएको थियो तपाईँले, तर दुई दिन बितिसक्यो, दुई दिन बितिसक्यो, दुई दिन बितिसक्यो, छलफल समेत गर्नु भएन क्या तपाईँहरूले।
फेरि तपाईँले भन्ने शब्द प्रयोग नगर्नुहोस्। तपाईँले भन्नु मिल्दैन। पार्टीले
तपाईँ प्रवक्ता भएको हुनाले तपाईँ पार्टीको
तपाईँ प्रवक्ता हो नि त, पार्टीको प्रवक्ता हो नि त,
पार्टीको आधिकारिक धारणा हुने
भनेको त्यसमा
व्यक्ति भनेको छैन मैले।
भयो नि त तपाईँको मुखबाट त।
अनुमान लिनु भएन।
होइन, उहाँले जसरी भन्नुभयो नि त्यसरी पार्टीले यस्तो गर्यो भनेर भन्नुहोस्। तपाईँले
जस्तो यहाँलाई प्रवक्ताज्यू, पार्टीको सबैभन्दा ठुलो निकाय भनेको यहाँको केन्द्रीय समिति हो, त्यसमा छलफल हुनुपर्ने हो कि होइन?
तपाईँ अहिले पार्टीको प्रवक्ताको रूपमा बोल्दै हुनुहुन्छ क्या।
होइन, यस्तो हुन्छ हेर्नुहोस्, यसको प्रस्तावित एजेन्डाहरू हामीले 3 दिन अगाडि नै पठाइसकेको थियौँ र 3 दिन अगाडि नै पार्टीले प्रस्तावित एजेन्डाहरू सबै केन्द्रीय सदस्यहरूलाई पठाइसकेको हो। पार्टीले फेरि संवादहीनता, कुनै प्रश्न नै उठाउन पाउँदैन, बोल्नै पाउँदैन भनेर रोकेको पनि त छैन। आजकै बैठकमा यदि कुनै केन्द्रीय समिति सदस्यले यो प्रश्न विविध रूपमा अन्तर्गत उठाउनु भएको भए, सुरुको 2 मिनटको रिपोर्टिङमै उठाउनु भएको भए पार्टीका नेताहरू पदाधिकारीहरू जिम्मेवार हुनु पर्थ्यो त्यसको जवाफ।
मेरो के भयो? फोन आयो क्या? के हो? फोन आएछ क्या? फोन आयो भने अफ हुन्छ कि ला जस्तो कसको फोन आयो यार?
प्रसङ्ग नआउने गर्दा सम्भवतः यसमा आवश्यक छलफल बाँकी छ, समय आवश्यक छ। त्यसरी पनि हो। कहिलेकाहीँ हेर्नुहोस्, प्रस्ताव, छलफल, निष्कर्ष र निर्णय भनेर 4वटा स्टेज हुन्छ।
म त खिच्यो भने ढुक्क त्यो गयो त्यहीँ।
हरेक बहसलाई निर्णयको रूपमा लिइँदैन, कहिलेकाहीँ प्रस्ताव मात्र हुनसक्छ।
त्यो त पछाडिको थियो भन्दैन।
आवश्यक छलफल बाँकी नै छ, त्यसपछि निष्कर्षमा पुगेर निर्णयमा पुग्छ।
अहिलेका लागि राष्ट्र
अहिलेको लागि यसलाई हामीले यसलाई प्रस्तावको रूपमा छलफल बाँकी नै छ भन्ने तहमा लियौँ। तर यो भन्दैमा होइन, यो भन्दैमा तपाईँले यो प्रश्न उठाउनै पाउँदैन, यसमा बहस नै नगरौँ भन्न खोजेको पनि होइन।
प्रस्ताव त आएन,
त्यसको पनि समय आउला, होइन, त्यो आउला, त्यसमा पनि निर्णय होला। नेताहरूसँग त्यति सुझबुझ छ, अख्तियारी छ, योभन्दा अगाडि गर्नुभएको प्रक्रिया पनि छ। त्यसैले गर्दाखेरि नजरअन्दाज गरिएको होइन, यसको समय अझै बाँकी छ भनेर हिजो नै पार्टी सभापतिले अहिले नै मूल्याङ्कन गरेर निष्कर्षमा पुग्ने समय आएको छैन है भनेर त तपाईँहरूकै अगाडि बोल्नु भएको छ, होइन?
त्यो फरक प्रसङ्ग हो, फरक प्रसङ्ग हो यो होइन।
त्यसैले यसलाई अब पानी पनि पर्न थाल्यो।
अब राष्ट्रपा सङ्गठनिक गतिविधि निर्वाचन र स्थानीय तहमा फोकस भयो।
नै तपाईँलाई व्यक्तिगत रूपमा के लागिरहेको छ? व्यक्तिगत रूपमा तपाईँ
व्यक्तिगत रूपमा म यसमा कुनै पनि टिप्पणी गर्न चाहदिनँ।
अनि छानबिन हुनुपर्छ भन्ने कुरा
मैले भनेको
भनेपछि रासोपा
छैन, छानबिन हुनुपर्छ भन्ने
पार्टी साङ्गठनिक गतिविधि स्थान आउँदै गरेको स्थानीय तह र निर्वाचनमा आफ्नो आन्तरिक निर्वाचन महाधिवेशन हुनेको छ, यतातिर तपाईँहरूको केन्द्रित हुनुभयो पार्टी।
यस्तो हेर्नुहोस् त, हामीले जुन अहिलेसम्मको जुन जन आधार पाएको छौँ, जति मत पाएको छौँ, यो एउटा हामीप्रतिको विश्वास हो। तर यसलाई संस्थागत र सङ्गठनिक गर्न त बाँकी नै छ नि।
क्यामेरा
राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले एउटा कुरा सधैँ के बुझ्नुपर्छ भने, के स्वीकार्नुपर्छ भने, अहिलेसम्म पनि हामी तदर्थ समितिबाट चलिरहेको छौँ।
पछाडि क्यामेरा
महाधिवेशन गरेर यसलाई संस्थागत गर्न बाँकी नै छ। त्यसैले गर्दाखेरि त्यो हाम्रो लक्ष्य मात्र होइन कि आवश्यकता पनि हो। हामीले यसलाई संस्थागत गरेनौँ, अगाडि बढ्नको लागि रणनीतिक रूपमा तयार भएनौँ, आवश्यक राजनैतिक सैद्धान्तिक धरातलहरू तयार गरेनौँ भने हामी कमजोर हुन सक्छौँ।
त्यसैले गर्दा यो अहिले हाम्रो चाहना हो कि राजनीतिक एउटा प्रक्रियागत माग पनि हो। त्यसैले हामी त्यतातिर केन्द्रित हुँदैछौँ। धन्यवाद।
गृहमन्त्री होइन, छानबिन हुनुपर्छ भन्ने लागेको छ छैन भने?
राजसभा गृहमन्त्रीको विषयमा बोल्न चाहँदैन हो। अघि बिहान भनौँ न, तपाईँहरू जसरी पार्टी कार्यालयभित्र छिर्नु भएको थियो, कुनै पनि मन्त्री अथवा कुनै पनि माननीयज्यूहरूले केही पनि बोल्नु भएन, कुनै पनि धारणा व्यक्त गर्नु भएन। अहिले पनि तपाईँले त्यही भनिरहनु भएको छ भनेपछि त गृहमन्त्रीको विषयमा त तपाईँहरू बोल्न नसक्नु हुँदो रहेछ नि त।
होइन, मैले के भनिरहेको छु, होइन, तपाईँले प्रश्न किन सोध्दै हुनुहुन्छ भन्ने कुरा जान्नु होला। मैले यसको जवाफ दिइसकेँ। सबै कुरा प्रस्ताव, छलफल, निष्कर्ष निर्णय चार तह कुराको प्रस्ताव र छलफल नै यथेष्ट भइसकेको छैन भने निर्णय सुनाउँदै गर्नुहुन्छ र तपाईँ 5 क्लासमै पढ्दाखेरि एसईको रिजल्ट देखाउँदै भिन्न पाउनुहुन्छ।
दिपक शाहको प्रसङ्गमा त तपाईँले सिधै सिएको देखाउनु
त्यसैले
दीपक कुमार शाहकोमा त तपाईँहरूले त्यसरी गरिहाल्नु भयो नि त,
भयो नि त सर।
गृहमन्त्री त्यो
एक दिनमै गर्नुभयो।
होइन,
आइसक्यो, त्यो तपाईँ ठुलो दलको प्रवक्ता हो, ठुलो दलको प्रवक्ता हो यो कुरो।
हामीलाई महसुस भएको नि, पहिला प्रतिपक्षमा हुँदा जे आवाज जे तर्क मनिष शाहबाट हामीले पाउँथ्यौँ नि, यो केसमा पाएनौँ, अलिकति मलिन भयो मनिष शाहको आवाज भन्नु।
यो
के
तपाईँहरू प्रतिपक्षमा हुँदा चर्को बोल्दै गर्दाखेरि सत्ता पक्ष भएकाहरू प्रतिपक्ष जस्ता सुनिन्थ्यो क्या।
हो।
तपाईँलाई थाहा छैन र?
अहिले यस्तो हो, यो जति ठुलो भयो त्यति सचेत हुनुपर्दो रहेछ। कहिलेकाहीँ शब्द हुन्छ, भावना पनि हुन्छ, तर अभिव्यक्तिको लागि समय हुनुपर्छ। तपाईँहरू सबैले जान्नुभएको छ। र त्यसैले गर्दाखेरि यो इङ्ग्लिसमा एउटा स्टेटमेन्ट नै छ कि being transparent is not being पारदर्शी हुनु भनेको नाङ्गिनु होइन। त्यसैले गर्दा समय हेरेर त्यो अनुसार बोल्नु पर्ला।
होइन, तर जवाफदेहिता खोज्या हो कि मान्छेले।
भनेपछि गृहमन्त्रीज्यूको पद ठुलो भएर नबोल्नु।
धन्यवाद।